गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरेन् नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म सदाको जस्तै 2080 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, तपाईको पुरा वार्षिक लेखाजोखा। र आज तपाईको पालो आएको छ मकर राशि। जहाँ कहीँ पनि हुनुहुन्छ मकर राशि हुनेहरू अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरको लागि विशेष तयार पारेको तपाईको पुरा वर्षको लेखाजोखा। यस वर्ष तपाईका ग्रह गोचर के कस्ता छन्, भाग्यले कस्तो कोल्टो फेर्दैछन्, के के कुरामा तपाईले ध्यान दिनुपर्छ, के के कुरामा तपाईलाई फाइदाहरू हुनेवाला छन्, कुन कुन राशिसँग तपाईलाई सावधान हुनुपर्छ र कुन कुन राशि तपाईको लागि अत्यन्तै सुमधुर सम्बन्ध बनाउनेवाला छन्, प्रेम प्रस्ताव कस्तो हुन्छ, यो वर्षको प्रेमिल जीवन, शैक्षिक जीवन र विशेष गरेर तपाईको वैवाहिक जीवन, विशेष गरेर तपाईलाई वैदेशिक यात्राका योगहरू, बिजनेस पार्टनर अथवा कुनै जागिर पेसा तपाईलाई के कस्तो छ, कुन कुन काम गर्न तपाईलाई फाइदा हुन्छ, कुन कुन पेसाहरू अपनाउँदा राम्रो हुन्छ, कुन कुन कुरामा तपाईलाई विशेष सावधानी अपनाउनु पर्नेछ र तपाईको लक्की नम्बर, तपाईको कलर, तपाईका इष्टदेवताहरू सम्पूर्ण विषयवस्तु तपाईलाई गाभेर यस वर्षको विशेष भिडियो तपाईको लागि तयार भइरहेको छ। र यसमा तपाईको संक्षिप्त जीवनफल पनि अन्तिममा रहनेछ। अन्तिमसम्म भिडियो नकटाइकन, कहीँ पनि नकाटिकन हेर्नुहोला। तपाईको लागि एक एक शब्द यहाँ अत्यन्तै मूल्यवान हुन सक्नेछन्। त दर्शकवृन्द, तपाईको यस वर्षको कुरा गर्नुपर्दाखेरि तपाईँ एउटा मकर राशिको जातक हुनुहुन्छ र मकर राशिमा अत्यन्तै तपाईको राशि लग्नबाट अन्तिम साढे सातीको अवस्थामा तपाईँ चल्दै हुनुहुन्छ र धन स्थानमा शनिदेव मकर राशिमा बाट कुम्भ राशिमा गएको तपाईको यही माघ 27 गतेबाट अब 30 महिनाको लागि विशेष गरेर शनिदेव कुम्भ राशिमा धन स्थानमा रहनेछन्। तर यस वर्ष पनि तपाईको पुरै धन स्थानमा रहने हुँदाखेरि र विशेष गरेर तपाईको धन स्थानबाट तपाईको ब्याङ्क ब्यालेन्स, हजुरको बाणी अनि गएर विशेष गरेर तपाईको खानपिन, तपाईको रुचि कस्तो हुन्छ, खाना कस्तो, मिष्ठान्न भोजन कतिको प्राप्त हुन्छ र विशेष गरेर ब्याङ्क ब्यालेन्समा कस्तो स्थिति हुन्छ, अनि गएर सफलता असफलता, आफ्ना नालनाता, इष्टमित्र, कुल कुटुम्ब, घर परिवार सबैसँगको तालमेल कस्तो हुन्छ, कसको सहयोग सब तपाईँलाई सपोर्ट बढी मिल्नेछ, यी सबै कुराहरूमा शनिदेवको यहाँ विशेष अधिकार र विशेष नेतृत्व रहनेछ र शनिको अन्डरमा तपाईँ हुनुहुन्छ, साढे सातीको अन्डरमा हुनुहुन्छ। विगतको 5 वर्ष पनि तपाईँको लागि विशेष सङ्घर्ष र अत्यन्तै कष्टमय जीवन बितिरहेको छ नै, तर यसमा पनि अब अन्तिम पालो आएको छ। तर यति वर्षको भन्दा हुन त प्रायः साढे साती अथवा अढैया बेलामा विशेष गरेर धेरै कुरामा सावधान अपनाउनु पर्ने हुन्छ, किनकि तपाईँलाई अनेक प्रकारका झुठा आरोपहरू लाग्ने, चोरी डकैतीहरूका आरोपहरू लाग्ने अथवा सामानहरू हराउने, चोरी हुने या कुनै न कुनै आफन्तहरूको विश्वासघात हुने, आफ्नो घर परिवारमा काम गरेर जस्न पाउने, केही न केही उल्झनहरू झमेलाहरू पनि सुन्न आइलाग्ने यस्ता किसिमका योगहरू पनि साढे सातीमा प्राय हुन्छन्। तर यस वर्षको तपाईँको साढे साती भने ऐपछिको भन्दा धेरै किसिमको राम्रो र धेरै उन्नतिकारक रहेको छ, किनभने लग्नेश शनि भएर तपाईँको राशिका लग्नका स्वामी भएर धन स्थानमा जाँदैछन्। तपाईँको बाहुबल, पराक्रम, शौर्य र तपाईँको वाणीमा ओजस्विता रहनेछ। अत्यन्तै ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। यस वर्ष तपाईँको आजसम्म खतम भएका ढुकुटी रित्तिएका ऋण लागेका छन् भने पनि तपाईँलाई यस वर्ष ऋणमुक्त हुने बेला आएको छ। शत्रु शमन गर्ने बेला आएको छ र अत्यन्तै मुखमा कान्ति छाउने बेला आएको छ। बोलीको भरमा तपाईँको धेरै कामहरू बन्ने, बोली बिक्ने, अत्यन्तै वाणीमा चातुर्यता, वाक चातुर्यतामा वृद्धि हुने, वाद विवादमा तपाईँ विजयी हुन सक्नुहुनेछ। र विशेष गरेर आफन्तहरूले पनि ऐपछि देख्दा पनि नचिने जस्तो गरेर मन्टो बटाएर हिँड्नेहरू, आँखा तर्केर हिँड्नेहरू पनि आज तपाईँको लागि नमस्कार गर्नेछन्, तपाईँलाई खोज्दै आउनेछन्। तपाईँको आवश्यकता उनीहरूलाई भएको महसुस हुनेछ र तपाईँ के हुनुहुन्थ्यो विगतमा, तपाईँ किन पत्थर बन्नुभयो, यी सबै कुराहरूको जानकारी उनीहरूले बुझ्नेछन् र आफै लज्जित भएर आउनेछन्। यो तपाईँको लागि विशेष खुसी र आत्मसम्मान र आत्मसन्तुष्टिको पनि विषय रहन सक्नेछ र त्यस्तालाई तपाईँले पनि माफ गरिदिनु होला, किनकि मूर्खहरूले समयमा बुझ्दैनन्, दुई पैसा कमाएर मही भन्न सक्छन्। यस्ता किसिमका व्यक्तित्वहरूबाट तपाईँलाई विशेष विशेष फाइदाजनक र तिनीहरूबाट नै तपाईँलाई अहिले केही प्रेरणा, तपाईँ उनीहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ र तपाईँले गरेका कुरा, तपाईँले बोलेका कुरा, तपाईँले दिएको निर्णय उनीहरूको लागि पनि भविष्यको लागि पनि एउटा मार्गदर्शकको रूपमा तपाईँ बन्न सक्नुहुनेछ र सल्लाहकारको रूपमा, समाज सुधारकको रूपमा तपाईँलाई लिन सक्नेछन् उनीहरूले। यस्तो अवस्थामा तपाईँको भाग्यले शनिले, किनकि उच्च पद प्रतिष्ठा पनि शनिदेवले नै दिने गर्दछन्। यस संसारमा शनि भनेको अत्यन्तै शक्तिशाली र विशेष किसिमको प्रकृति, अरू ग्रहको भन्दा अलगै प्रकृति, अलगै स्थान छ शनिको लागि, किनकि संसारका न्यायाधीश, कर्मका फलदाता। तर यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने कहिल्यै पनि तपाईँले आफ्नो कर्तव्य नबिर्सनुहोला, आफ्नो मार्ग नबिर्सनुहोला। एक तल्लीन भएर लगनशील भएर अत्यन्तै सङ्घर्ष र मिहिनेत गर्नुहुन्छ भने, किनकि न्यायाधीश भएको कारणले गर्दा तपाईँले जस्तो किसिमको कर्म गर्नुहुन्छ, कर्मका फलदाता हुन्, तपाईँले गरेको कर्मको फल तपाईँले पाउने हो। र शनिको साढेसाती अथवा अढैया भनेको पनि शनिको एउटा वक्र दृष्टिको तपाईँ शनिको चेकिङमा तपाईँ हुनुहुन्छ। शनिदेव भनेका जगतमा मही भन्ने मूर्खहरूलाई तहलाउने, कुनै पनि मानवसित नडराउने, संसारमा ईश्वर भन्ने छैन, ईश्वरत्व केही छैन भनेर घमण्ड गर्नेहरूलाई शनिले जब आफ्नो सजायको वक्र दृष्टि दिन थाल्छ तब मान्छेहरूमा हामी एउटा भुसुनो बराबर रहेनछौँ, यो संसारको अस्तित्व यस्तो रहेछ, वास्तवमा ग्रहहरूको प्रभाव यति पर्दो रहेछ भन्ने कुराको तपाईँलाई आत्मसाक्षात्कार गराइदिने खालको एउटा यस्तो अद्भुत, अत्यन्तै अद्भुत क्षमता भएको ग्रह हो यो। र यसैले गर्दाखेरि तपाईँलाई हरेक प्रकारका जीवनमा दिमागमा आध्यात्मिक ज्ञानहरू, आध्यात्मिक ऊर्जाहरू पनि तपाईँलाई यस वर्ष आउने गर्दछन्। किनकि द्वितीय भावमा रहेर शनिदेवले विशेष किसिमको तृतीय दृष्टि चतुर्थ स्थानमा लाउनेछ, सुख स्थानमा लाउनेछ। तर यहाँ केही न केही सुखमा भने तपाईँलाई स्थिति कमी रहनेछ, सुखको कमी रहनेछ यस वर्ष। किनकि सुख स्थानमा शनिको दृष्टि परेको छ। जहाँ जहाँ शनि बस्छन् त्यहाँ स्थान वृद्धि गर्दछन् भने जहाँ जहाँ शनिले हेर्दछन् त्यहाँ शनिको दृष्टि परेको ठाउँमा अलिकति केही न केही नोक्सान, केही न केही चोट अवश्य पनि लाग्ने गर्दछ र त्यहाँ चुनौती अवश्य पनि आउने गर्दछ। किनकि चतुर्थ स्थान भनेको पनि एउटा सुखको स्थान हो, त्यहाँबाट तपाईँलाई सुखमा अलिकति कमी आउन सक्छ। अनेक प्रकारका यातना, दुःख, कष्ट मातृभूमिबाट टाढिनुपर्ने अवस्था हुनसक्छ। नचाहेर पनि तपाईँले आफ्नो जन्मस्थानबाट, जन्मभूमिबाट विदेशतिर या कहीँ न कहीँ या आफ्नै स्वदेशमा भए पनि अर्को अन्त्य जिल्लामा, अन्त्य स्थानमा तपाईँ जानुपर्ने अवस्था हुन्छ। यदि तपाईँको स्थायी जागिर छ भने पनि कतै न कतै सरुवा हुने खालका स्थितिहरू यहाँ हुन सक्छन्। र विशेष गरेर माताको पनि स्थान भएको कारणले गर्दाखेरि आमाको स्वास्थ्यमा खराबी आउन सक्ने अथवा आमाको विषयलाई लिएर तपाईँलाई केही न केही चिन्ता, टेन्सन हुन सक्ने अथवा कतै न कतै आमाबाट टाढिने या आमा टाढिने, कहीँ न कहीँ केही न केही मनमुटाव हुन सक्ने या आमाको स्वास्थ्यमा बिग्रने या आमा नै नहुने, आमाको वियोग पर्ने स्थिति अनुसार, परिस्थिति अनुसार कुनै पनि घटनाहरू घट्न सक्छन्। यस्तो कुरामा अवश्य पनि ख्याल गर्नुहोला। र विशेष गरेर तपाईँको छाती, कालपुरुषको चतुर्थ छाती स्थान भएको कारणले गर्दाखेरि तपाईँको छाती दुख्ने, फोक्सो सम्बन्धी कुनै न कुनै मुटु सम्बन्धी बिमारी हुन सक्ने, हार्ट एट्याक हुन सक्ने अथवा कुनै न कुनै श्वास प्रश्वास सम्बन्धी विघ्न बाधाहरू आइलाग्ने, कुनै दमको बिमारी हुन सक्ने, विशेष गरेर कुनै न कुनै फोक्सो, रुवा, कासो, चिसो, दम, खोकी यस्ता विषयवस्तुमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। खानपानमा र आफ्नो रहन सहनमा, परिपाटीमा अवश्य पनि विशेष ध्यान दिनुहोला। र आमाको आशीर्वाद लिन नभुल्नुहोला। आमाको मन कहिल्यै पनि नदुखाउनुहोला, किनकि मातापिता तपाईँको लागि सर्वश्रेष्ठ भगवान् भन्दा पनि ईश्वर, किनकि माता स्वयं विष्णु र लक्ष्मीको स्वरूप मानिएका छन्। प्रत्यक्ष मातापिता भनेका नै प्रत्यक्ष ईश्वर हुन् र उहाँहरूको सेवा सत्कार आशीर्वाद तपाईँले लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको जीवन सफलमय र तपाईँको जीवन धन्य र कृतकृत्य र सार्थक जीवन बन्न सक्नेछ। यस्तै गरेर उहाँको साथ सपोर्ट पाउनुभयो भने कुनै प्रकारका अरिष्ट पनि नाश गर्ने गर्दछ। यहाँबाट तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, कुनै पनि प्रकारका यस्ता अचल सम्पत्तिको वृद्धि तपाईँलाई यस वर्ष हुनेछ। विशेष गरेर तपाईँको घर बन्न सक्छ। कतै न कतै घडेरी जग्गा एउटा टुक्रो घडेरी लिनु पाए हुन्थ्यो भन्नुभएको छ भने घडेरी लिन सक्नुहुन्छ र पहिलेदेखि घडेरीवान अत्यन्तै भूपति हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई पनि त्यसैमा पनि रेट बढ्ने अथवा कहीँ न कहीँ लेनदेनमा राम्रो खालको सुख सन्तुष्टि आउने, घर घडीहरूको तर्फबाट तपाईँलाई अत्यन्तै सुख शान्ति महसुस हुने, कुनै गाडीको सोरुमहरू खोल्नु भएको छ भने अवश्य पनि गाडी सोरुमबाट तपाईँलाई विशेष विशेष फाइदा हुने यस वर्ष। अत्यन्तै कारोबार तपाईँको चम्कने, लोकप्रियतामा अत्यन्तै वृद्धि हुने र विशेष गरेर एउटा छाती गौरवले छाती फुलाएर हिँड्न पाउने यस्तो किसिमको वातावरण पनि तपाईँलाई सिर्जना हुनसक्छ। आफ्नो मातृभूमिमा, आफ्नो जन्मभूमिमा र आफ्नो समाजमा तपाईँले एउटा ख्याति प्राप्त विशिष्ट व्यक्तित्व तपाईँले एउटा स्थान ग्रहण हासिल गर्न सक्नुहुनेछ र विशेष एउटा उच्च पदाधिकारी पनि बन्न सक्ने, एउटा पदाधिकारी बन्न सक्ने पनि तपाईँलाई अवसर नआउला भन्न सकिँदैन। र त्यस्तै गरेर शनिदेवको विशेष यहाँ दृष्टि रहनेछ। सातौँ दृष्टि दशम स्थान कर्म स्थानमा जो पनि उच्चको दृष्टि लगाएका छन् शनिले, उच्च शनिको दृष्टि र जहाँ केतुको विराजमान भएको कारणले गर्दाखेरि तपाईँलाई राजनीति क्षेत्रमा पनि तपाईँलाई यस वर्ष विशेष समाजमा ख्याति प्राप्त र ठुला ठुला अवसरहरू, ठुला ठुला वर्गका विशिष्ट राजनीतिक वर्गका राजनैतिक व्यक्तित्वहरूले पनि, राजनैतिक व्यक्तित्वहरूले पनि तपाईँलाई स्थान दिनेछन्। तपाईँ उहाँसँगको घुलमिल हुन पाउनुहुनेछ, ठुला ठुला मान्छेको सम्पर्कमा तपाईँ जान पाउनुहुनेछ र विशेष गरेर ठुला ठुला मान्छेहरूको साथ, सपोर्ट, सहयोग, उहाँको हौसला, उनीहरूको मार्गदर्शनले पनि तपाईँलाई पनि धेरै आफ्नो कर्ममा धेरै माथि पुर्याउनेछ र तपाईँले गरेका कर्मका फलहरू, परिणामहरू अत्यन्तै प्रशंसनीय हुनेछन् र समाजलाई पनि केही न केही फाइदाजनक रहन सक्ने एउटा स्थिति हुन्छ। तपाईँको कारणले गर्दा धेरैजनालाई फाइदा हुन सक्नेछ। तपाईँले दिएको आर्थिक उपदेश अथवा तपाईँको मार्गदर्शनबाट या तपाईँको सहयोगबाट या तपाईँले सुरुवात गरेको कार्यबाट अरूले पनि हात हालेर त्यहीँबाट एउटा हातमा अर्को हात, अर्को हातमा अर्को हात खापी खापी एउटा काँधमा अर्को काँध थपी, एउटा इँटामा अर्को इँटा थपी जस्तै सानो सहयोग पनि तपाईँको लागि ठुलो सहयोग बन्न सक्छ, ठुलो सपोर्ट बन्न सक्छ र तपाईँले एउटा आवाज उठाउँदैमा हजारौँ आवाज तपाईँको लागि उठ्न सक्नेछन्। तर यहाँ तपाईँले ख्याल गर्नुपर्ने, हरेक ठाउँमा तपाईँले आफूले न्याय गर्नुपर्ने, न्यायको मार्गमा हिँड्नुपर्ने, यति कुरालाई ग्यारेन्टी दिएर चल्नुहोला तपाईँले विश्वास गरेर। किनकि कुनै पनि तपाईँले बढी छिउत दिमाग लगाउनु भयो, बढी बाठो हुन खोज्नुभयो अथवा कुनै न कुनै तरिकाले तपाईँले रातौँ रात करोडपति बन्ने तरिकाले तपाईँ एकदम गलत मार्ग चुन्नुभयो भने त्यहाँ तपाईँको विनाश निश्चित छ, ग्यारेन्टी छ। किनकि शनिदेवले कहिल्यै पनि गलत काम गर्नेलाई साथ दिँदैनन्। रोडपतिबाट करोडपति र करोडपतिबाट रोडपति बनाउन शनिदेवलाई एक वक्र दृष्टि तपाईँलाई घुमाइदिने बित्तिकै, एक तीक्ष्ण दृष्टि एउटा भ्रिकुटी घुमाइदिने बित्तिकै, एक क्रूर दृष्टि लगाउने बित्तिकै तपाईँलाई स्वाहा स्वाहा पार्न सक्ने शक्ति शनिदेवको रहेको छ। पुरै सृष्टि भस्म गर्ने, चक्रवात चलाइदिने भन्ने बित्तिकै यो संसार भुमरीमा पर्न सक्ने स्थिति उत्तिकै हुनसक्छ। तर नियतिको खेल यस्ता अचानक यस्ता उल्टा त नहोलान् र नभइदिनु कसैलाई पनि। तर यदि तपाईँले घमण्ड गरेर मै भन्न खोज्नुभयो भने तपाईँको घमण्ड चुर हुन एक क्षण पनि लाग्दैन। यो अनुभूति तपाईँले अब स्वयंमै तपाईँले रिस्क लिएर भोग्न सक्नुहुनेछ। तर त्यस्तो नगरिदिनु होला, किनकि हजुरको लागि नै कहिलेकाहीँ बिजुलीमा करेन्ट लाग्छ भने जाँदा जाँदै पनि तपाईँले नपत्याएर अथवा कुनै न कुनै खै विचार गरौँ त भनेर या मजाकिया तौरमा यदि तपाईँले आगोमा हात हाल्नुभयो भने हात जलाइदिनु छ नै। किनकि बाघको मुखमा गएर तपाईँ, बाघको खोरमा गएर तपाईँ बाघसित लड्न जुझ्न खोज्नुभयो भने पनि त्यहाँ पनि तपाईँको विनाश निश्चित छ। कहिल्यै पनि नचाहिने कुरामा कहिल्यै पनि हामीले आवश्यकताभन्दा बढी अगाडि सर्नु, अगाडि बढ्नु, आफ्नो फुरुफुरु गर्नु पर्दैन कहीँ पनि। तर यदि तपाईँले आफ्नो कर्मलाई, आफ्नो कर्तव्यलाई, आफ्नो जिन्दगीलाई, आफ्नो यथार्थ, आफ्नो जिन्दगीको तत्त्व सार र आफ्नो कर्तव्य परायण सम्झेर, आफ्नो कर्तव्यलाई सम्झेर आफ्नो कर्तव्य पालन गरिरहनुहुन्छ भने कुनै जीवनका माइकलाल, कुनै शत्रु, कुनै पनि दुष्ट, कुनै पनि दुरात्माहरूले कहिल्यै जीवनमा तपाईँलाई छाया पनि दिन सक्ने छैनन्। किनकि जहाँ तपाईँ कर्मठ व्यक्ति भएर आत्मनिष्ठ भएर चल्नुहुन्छ त्यहाँ सत्यको सत्यमै जयते भनिएको छ। सत्यको विजय, सत्यको जय जहिले पनि हुन्छ। हुनसक्छ कहिलेकाहीँ यताकता सङ्घर्ष, दुःख, कष्ट, चुनौतीहरू पाण्डवलाई पनि आए, रामचन्द्र भगवान्लाई, मर्यादा पुरुषोत्तमलाई पनि आयो। अनेक प्रकारका देवी देवताहरूलाई पनि समुद्र मन्थन गर्दा पनि देवताहरूलाई पनि कतिका कम्मर टुटे, कतिका हात पाउ टुटे, कतिका के के भयो, कति सङ्घर्ष पऱ्यो, राक्षसहरूसित पनि कति सामना गर्नु पऱ्यो, कालकुटी विषको पनि सामना गर्नु पऱ्यो, अमृत पाउनको लागि त्यति सङ्घर्ष गर्नु पऱ्यो। हामीले पनि केही पाउन छ भने केही त अवश्य पनि गुमाउनु पर्दछ र केही परिश्रमको फल मिठो नै हुन्छ नै। यति बेरसम्मका भोगाई, दुखाइ, कष्ट सबै कुरालाई समेटेर अब आउने समयको लागि तपाईँले भविष्य निर्माण गर्नु छ। केही उदाहरणीय बन्नु छ समाजको लागि, कुलको लागि, राष्ट्रको लागि, देशको लागि, स्वयंको लागि, कसै न कसैको लागि तपाईँले केही न केही गर्नुपर्ने पनि छ र गर्ने बेला आएको पनि छ। र अब यस समयमा तपाईँले अलिकति अग्रसरता दिएर, अलिकति दिमाग लगाएर, अलिकति बुद्धि पुर्याएर काम गर्नुभयो भने तपाईँलाई हरेक काममा कदम कदममा तपाईँलाई चुनौतीको तपाईँले पार गरेर अगाडि बढ्न सक्ने क्षमता पनि भगवान्ले तपाईँलाई दिनेछन् र त्यसको सदुपयोग गर्नुहोला र भगवान्लाई अलिकति धन्यवाद पनि दिनुहोला, किनकि ईश्वरको कारणले नै यस्ता कुरा हुने हुन्। भनिएको छ ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहको नै खेल हो यो जगत चराचर, उनीहरूले राज्य हरण गर्ने, उनीहरूले राज्य दिलाउने हो, सबै कुरा उनैबाट हुनेछ र हामीले मात्र एउटा अवसर र त्यसको एउटा मौका मात्र हामीलाई मिलोस्, त्यस मौकालाई हामीले हातबाट फुत्कन दिनुहुन्न। अवसर सबैलाई बार बार आउँदैनन्। कुनै कुनै समयमा यस्ता यस्ता चानसले भाग्यले गर्दाखेरि कहिलेकाहीँ यस्ता अवसर आउँछन् र त्यस्तो अवसरलाई तपाईँले अवश्य पनि सही समयलाई चिनेर त्यसको सदुपयोग गर्न जान्नुभयो भने मात्र तपाईँको जीवनको उत्थान हुनेछ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि रहनेछ लग्न स्थानमा। तपाईँको शनिदेवको सातौँ दृष्टि अष्टम स्थानमा रहेको छ। अष्टम स्थानमा शनिदेवको दृष्टि रहनाले यहाँबाट तपाईँको आयुमा वृद्धि हुनेछ, विशेष गरेर आयुमा वृद्धि हुन सक्छ। र त्यस्तै गरेर अलिकति यहाँ केही न केही शत्रु राशिमा दृष्टि दिएको हुनाले शनिदेवको दृष्टि शत्रु राशिमा पर्न गएको छ अष्टम स्थानमा। यहाँबाट तपाईँलाई गुप्ताङ्ग बिमारीहरू, पाइल्सका सम्बन्धी बिमारीहरू अथवा कुनै न कुनै पिसाब सम्बन्धी, मृगौला सम्बन्धी या विशेष गरेर कुनै पथरी सम्बन्धी पनि तपाईँलाई तल्लो पेटदेखि लिएर तपाईँलाई त्यो भागहरूमा अलिकति गुप्ताङ्ग भागहरूमा पनि कतै न कतै केही न केही फोडा, फुन्सी, छाला, नपुंसकता, शीघ्रपतन, श्वेत प्रदर अथवा कुनै न कुनै तपाईँले आफ्नो स्थिति अनुसार तपाईँले समय उमेर अनुसार पनि यसमा परिवर्तन अथवा परिमार्जित गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। समय अनुसारको र परिस्थिति, देश काल देश परिस्थिति अनुसारको समस्याहरू यहाँ प्रदान गर्नेछ। र शनिदेवको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने पनि शनिदेवको कृपा यहाँ प्राप्त हुने नै छ। आयुमा भने अवश्य पनि वृद्धि हुनेछ। कुनै कुनै झड्का लाग्न सक्छन्, कतै कतै दुर्घटना यात्राहरूमा तपाईँलाई अलिकति सामना गर्नुपर्नेछ। वैदेशिक यात्राको पनि योग बनेको छ, तर यात्रामा केही झन्झटिलो खालको यात्रा हुन सक्नेछ। फेरि पनि यदि राम्रो तरिकाले प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता दिलाउने खालका स्थिति यहाँ शनिदेवले गर्नेछन्। आकस्मिक लाभका योगहरू बनेका छन्। कतै न कतै आध्यात्मिक दृष्टिमा तपाईँ जाने, आध्यात्मिक क्षेत्रमा तपाईँ अग्रसर हुने, धर्म कर्म तीर्थ व्रत यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योग बनिरहेको छ। र आकस्मिक धनयोग, कुनै सेयर सट्टा लटरीहरू हुन सक्छन्, तर अत्यन्तै सावधान भएर कुनै पनि कम्पनीको ब्याकग्राउन्ड बुझेर चल्न सक्नुहुनेछ, किनकि बाणीमा हुने अलिकति अत्यन्तै तपाईँ नियन्त्रण गर्नुपर्ने नै छ।
अलिकति रोषपूर्ण बाणी अथवा तपाईँको अलिकति अरूलाई दबाएर ह्यापेर बोल्नुभयो भने अवश्य पनि तपाईँको काम बिग्रन सक्छ अरूलाई, किनकि तपाईँले आफूले मान सम्मान पाउनु छ भने पहिला अरूलाई मान सम्मान दिन सिक्नुपर्दछ। अरूलाई मान सम्मान दिएर तपाईँले आफ्नो राम्रो बाणी र सदुपयोग गर्ने खालको र सबैको हितको लागि एउटा मिष्ठान एकदम मधुरो बाणी बोल्नुभयो भने तपाईँको हरेक बिग्रने कामहरू पनि सबै काम तपाईँको अगाडि एकदम सफल खालका स्थिति तपाईँलाई बन्नेछ र कसैले पनि बिगार्न नसक्ने खालको काम गरेको कसैले थाहा नपाएको तपाईँले गुपचुपमा तपाईँले हल्ला नगरिकन हरेक काममा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तर गुपचुपको मतलब यति स्वार्थी पनि नहुनु लागि जसलाई सुनाउनु पर्ने, जसलाई सल्लाह लिनुपर्ने हो, जसलाई मान राख्नुपर्ने हो, उनीहरूलाई नै मान नराखेर एकलौटो तरिका जानुभयो भने फेरि त्यहाँ स्वार्थी भावना पनि निहित हुनसक्छ। त्यसैले अत्यन्तै मान राख्ने जन्ने मान्यजनहरूलाई मानेर योग्य समयलाई चिनेर आफूले गर्न सक्ने आफ्नो घाँटी हेरेर स्थिति परिवेश हेरेर तपाईँले आफ्नो योजनाहरू बनाउन सक्नुहुनेछ। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष सफलता यहाँ प्रदान हुने नै छ। तर सामानहरू हराउने, चोरी हुने, बिर्सने खालको स्थिति तपाईँलाई हुनसक्छ। चोटपटक कुनै सिंहधारी जनावरहरूको पनि यहाँ समस्या आइदिन सक्छन्। यस्ता कुराहरूमा पनि अवश्य पनि ख्याल गर्नुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको अन्तिम साढे सातीमा चल्दै हुनुहुन्छ। हरेक शनिबार माछा मासु लसुन प्याज नखानुहोला, सात्विक खाना भोजन गर्नुहोला र विशेष गरेर हरेक मङ्गलबार शनि हनुमान चालिसा पाठ गर्दै शनिबार शनिबार पिपलीको जल खानुहोला र महामृत्युञ्जय जप अथवा महाकाल शनि मृत्युञ्जयको पाठ पारायण गर्न सक्नुभयो भने अवश्य पनि तपाईँको लागि शनिदेव पनि अत्यन्तै यहाँ सफलदायक बन्नेछन् र शनिदेवको कृपा दृष्टि पनि तपाईँलाई प्राप्त हुने नै छ। र त्यस्तै गरेर एकादश स्थानमा शनिको दशौँ दृष्टि पर्नाले आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँलाई विशेष यहाँ फाइदा, विशेष किसिमको लाभ यहाँ हुन सक्नेछ। तर आफूभन्दा माथिको दाईलाई भने यहाँ केही न केही चोटपटक, केही न केही दाईको खुट्टाहरूमा समस्या आउन सक्ने सम्भावना देखिन्छ र कतै कतै यताकता अलिकति साढे सातीको पालो छ, केही न केही आरोपहरू पनि लाग्न सक्न सक्छन् र दाईहरूबाट केही न केही मनमुटावको स्थिति पनि यहाँ नहोला भन्न सकिँदैन। फेरि पनि समग्रमा शनि आफ्नै बलवान दृष्टि भएको कारणले गर्दाखेरि कतै न कतै ईश्वरीय आराधना, दैवी कृपा तपाईँलाई प्राप्त हुन सक्नेछ। कुनै मन्त्र साधना, इष्ट साधना गर्नुभयो भने पनि यस्ता चिजहरूमा पनि तपाईँलाई विशेष किसिमको सफलता यहाँ मिल्न सक्ने अवस्था रहन सक्छ। तर यहाँ बृहस्पतिको योग भने तपाईँलाई विशेष राम्रो देखिएको छ, किनकि चतुर्थ बृहस्पतिको दशौँ दृष्टि मैले अघि नै तपाईँलाई शनिको दृष्टि भनेर यहाँ बताएको छु, तर त्यसमा शनिको नभएर बृहस्पतिको दृष्टि सातौँमा पर्न गएको छ। त्यसको लागि म क्षमा प्रार्थी छु। र बृहस्पतिको जुन सातौँ दृष्टि परेको छ त्यसमा तपाईँलाई फलादेशमा केही फरक पर्दैन। जुन किसिमको मैले तपाईँलाई शनिको आधारले बताएँ, त्यहाँ शनि र बृहस्पतिका पावर जुधेका हुँदाखेरि त्यहाँ पनि तपाईँलाई विशेष रहनेछ र त्यहाँ राहुको पनि पावर भन्न पुगेको छ। बृहस्पति र राहुको युति रहेको छ। हुन त यहाँ चाण्डाल योगको पनि निर्माण भइरहेको छ। कतै न कतै समाजमा अलिकति चुनौती, अलिकति अवजसहरू आउने र कसैले तपाईँको कमी कमजोरीहरू खोज्न सक्ने बनाउन सक्छन्। तपाईँको सफलतादेखि जलेर कसै न कसैले केही न केही तपाईँलाई असफलता तुल्याउन, खुट्टा तान्न अलिकति अगाडि बढ्न सक्नेछन्। तर यस्ता कामहरूबाट पनि तपाईँले विशेष किसिमको सफलता प्राप्त गर्दै अगाडि बढ्नुभयो र कसैसँग पनि हार नखाएर आफ्नो ईश्वरत्व, आफूले मान्ने इष्टजन, कुल पितृजनहरूलाई मान्दै अगाडि बढ्नुभयो भने बृहस्पति जस्ता अत्यन्तै ज्ञानी वर्गहरू, समाजका वरिष्ठ व्यक्तित्वहरूको तपाईँलाई ठुलो हात साथ लाग्नेछ, उहाँहरूको सपोर्ट मिल्नेछ। कुनै कुनै क्लब अध्यक्षहरू, क्लबका अध्यक्षहरू अथवा आमा समूहका व्यक्तित्वहरूबाट, विशेष गरेर समाजका ख्यातिप्राप्त व्यक्तित्वहरूबाट या राजनीतिक खालको पनि तपाईँलाई राजदरबारबाट या राजाबाट या एकदम सरकारी तर्फबाट पनि तपाईँलाई विशेष किसिमको एउटा यादगारपूर्वक एउटा तपाईँलाई दाहिने हात बनेर उनीहरूले पनि दोहोरो सपोर्ट गर्नेछन्। र केही न केही तरिकाले तपाईँले कुनै पिएचडी अथवा विदेशी भाषा पढ्दै हुनुहुन्छ, केही न केही तपाईँले यस्तो विदेशको लागि केही अप्लाई गर्दै हुनुहुन्छ, त्यस्तो ठुलो किसिमको कोर्स तपाईँले गर्दै हुनुहुन्छ भने पनि यस वर्ष तपाईँको लागि विशेष यात्राहरू, डिबीहरू पर्न सक्ने सम्भावना विशेष किसिमको रहेका छन्। तर तपाईँले यसमा एउटा ग्रहलाई पनि तपाईँले शान्ति गर्नुपर्नेछ। ग्रह शान्ति, एउटा पुटक र तपाईँले लघुरुद्री सके लघुरुद्री नभए खडाङ्ग रुद्री भए पनि तपाईँले गरिदिनु पर्ने हुन्छ। शनिदेवको जप गर्नुपर्ने हुन्छ। शनि र सङ्कटाको जप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। तर यो त मैले एउटा राशिको गोचरको आधारले भनिरहेको छु। तर वास्तविकता कुन कुन ग्रह लागेका छन्, के के भइरहेको छ, कस्तो स्थिति छ, कुण्डलीमा तपाईँको ग्रहको स्थिति के कस्ता बनेका छन्, ती सबैको लागि ग्यारेन्टी भन्नको लागि र तपाईँले 100% फल पाउनको लागि र 90% तपाईँको फलादेश पुग्नको लागि त तपाईँले आफ्नो जन्म कुण्डली चिनाटे पनि मलाई अलग समय दिएर हेराउनु पर्ने हुन्छ। यसको लागि मैले लास्टमा तपाईँलाई मैले फोन नम्बर सबै कुरा भन्ने नै छु त्यसको बारेमा, किनकि एउटा राशिफलको आधारले भन्न गइरहेको छु। किनकि चिन्ह हेर्ने बित्तिकै तपाईँको कुण्डलीमा बनेका राजयोग, कुयोगहरू, शुभयोगहरू र त्यहाँ तपाईँलाई कुन कुन ग्रह स्थिति बनेका छन्, कुन कुन ग्रह लागेका छन्, के के योगहरू दोष कटाउनु पर्नेछ, ती सबै डिटेल भने त्यहाँबाट थाहा हुन्छ। तर तपाईँले हरेक वर्ष एकचोटि आफ्नो ग्रह भने अवश्य पनि कराउनु होला र हरेक वर्ष चिना पनि कुनै योग्य ज्योतिषलाई देखाउन सक्नुहुनेछ। यति गरेर आफ्नो बार बारेर आफ्नो जनलाई, आफ्नो ग्रहलाई, अरिष्ट ग्रहलाई शान्ति बाँधेर अनुकूल बनाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको सफलतामा कसैले पनि रोक्न सक्दैन। तपाईँभित्रको आँट, तपाईँभित्रको दक्षता।
कहिले पनि न्यून नदिनुहोला। र चतुर्थ स्थानमा रहेका बृहस्पति र राहुको कारणले गर्दा तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता पिताको सुख तपाईँलाई विशेष किसिमको यस वर्ष रहनेछ। र त्यस्तै गरेर अष्टम स्थानमा पनि बृहस्पतिको यहाँ दृष्टि रहनाले तपाईँलाई आइपिओ, सेयर, सट्टा, मार्केटिङ, बजार, होल कुनै पनि सोसल मिडियाको तर्फबाट तपाईँलाई विशेष सफलता मिल्नेछ। कुनै व्यवसायहरू चलाउनु भएको छ, पत्र पत्रिकामा काम गर्नुहुन्छ भने पनि विशेष तपाईँलाई फाइदा रहनेछ। र विशेष गरेर तपाईँले आध्यात्मिक खालको पनि अलिकति कुनै न कुनै साधना गर्ने पनि स्थितिहरू यहाँ तपाईँको बनेका छन्। ठुला ठुला पूजाहरू लगाउने खालको स्थिति यहाँ बनिरहेको छ। र त्यस्तै गरेर सातौँ दशममा केतु रहने राजनीतिक क्षेत्रमा पनि विशेष फाइदाजनक रहनेछ। तर यहाँ पिता स्थान भएको कारणले गर्दा तपाईँका खुट्टाहरूमा, प्रेमलाहरूमा केही समस्या हुनसक्छ, पितालाई स्वास्थ्यमा खराबी हुनसक्छ अथवा पितासँग केही मनमुटाव हुन सक्छ पनि सक्ने सम्भावना रहेको छ अथवा पितृ स्थानबाट कतै न कतै टाढिने अथवा केही न केही चुनौती पनि को पनि तपाईँले सामना गर्नुपर्ने अवस्था हुनसक्छ। र त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि रहेको छ आफ्नै घरमा धनुराशिमा 12औँ स्थानमा। यसले गर्दा तपाईँलाई खर्चिलो समय रहनेछ। कुनै घर बनाउने, गाडी किन्ने अथवा कुनै न कुनै तपाईँले जग्गा जमिन किन्ने अथवा अचल सम्पत्तिमा केही न केही हात हाल्ने खालको स्थितिहरू पनि यहाँ बनिरहेका छन्। यसको लागि भने आफ्नो गोजो स्थिति हेरेर अवश्य पनि आफ्नो आर्थिक स्थितिलाई हेरेर अगाडि बढ्नुहोला। त्यस्तै किसिमले आफ्नो खर्च गर्नुहोला। र त्यस्तै गरेर तपाईँलाई विशेष गरेर यहाँ किनकि 12औँ स्थानमा भनेको एउटा विदेशी स्थान भएको कारणले गर्दाखेरि वैदेशिक यात्राको लागि भने यहाँ ग्यारेन्टीका साथ तपाईँको विदेशको काम बन्न सक्नेछ। उस्तै परे विदेशमै घर बनाएर बस्ने, घर बनाएर उतै घर किन्ने अथवा उतै सेटल हुने या उतै कहीँ न कहीँ पुत्र लाभ हुने या विदेशमै तपाईँले ग्रिन कार्ड पाउने या उनी सानोतिनो नोकरी पेसा गर्ने अथवा कुनै न कुनै तपाईँले यदि जागिर पेसा गर्नुहुन्छ भने पनि केही न केही तपाईँको प्रमोसन अथवा उच्च पद प्राप्ति हुने पनि यहाँ योग बृहस्पतिका द्वारा बनेका छन्। तर बृहस्पतिको स्थिति तपाईँले शान्ति अथवा बृहस्पतिको आराधना गर्न नबिर्सनुहोला। र ओम ब्रह्म बृहस्पतये नमः पटकौँ पटक तपाईँले जप्नु नभए दिनको तपाईँले 10 मिनट सके एक माला, नसके 10 मिनट, कमसेकम 10 मिनट भए पनि तपाईँले आँखा चिम्लेर स्नान गरेर अथवा हातमुख धोएर भए पनि अब स्थिति र समयअनुसार एक टक भएर तपाईँले एकदम ध्यान केन्द्रित गरेर तपाईँले ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः भनेर यसरी बृहस्पतिको जप पनि तपाईँले गर्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको बसाइमा तपाईँका मैले यस वर्षका ग्रह गोचरहरू बताइरहेको थिएँ र अब तपाईँलाई अन्तिम मैले केही मकर राशिका केही विशेषताहरू, केही झलकताहरू तपाईँको सम्पूर्ण जीवनफलको बारेमा पनि केही झलक मैले यहाँ प्रकाश पार्नेछु। र तपाईँ एउटा मकर राशिको जातक हुनुहुन्छ र मकर राशि भनेको एउटा कालपुरुषको दशौँ राशि हो र न्यायको धर्मको राशि हो यो, किनकि अलिकति अत्यन्तै न्यायाधीश राशि, कर्मको फलदाता हो। राशिको स्वामी तपाईँका शनिदेव हुनुहुन्छ जो कि न्यायका पुजारी हुनुहुन्छ। र एउटा चर राशि भएको कारणले गर्दाखेरि र पृथ्वी तत्त्व राशि भएको कारणले गर्दाखेरि तपाईँको स्वभावमा अलिकति उग्रता, अलिकति चञ्चलता र अलिकति स्थिरता पनि तपाईँ हुनेछ, किनकि पृथ्वी तत्त्व राशि हो। तपाईँलाई धेरै झमेलाहरू, धेरै टेन्सनहरू, धेरै जिम्मेदारीहरू तपाईँले जीवनमा भोग्नुपर्नेछ। यता कता तपाईँलाई बन्धु बान्धव इष्टमित्रको सुखमा पनि अलिकति कमी आउन सक्छ र विशेष गरेर अत्यन्तै बाला जीवन र अन्तिम जीवन तपाईँको लागि सङ्घर्षमय बन्नेछ भने मध्य जीवनमा तपाईँले धेरै प्रगति उन्नति गर्न सक्नुहुनेछ। तपाईँको मध्यम जीवन अत्यन्तै सक्रिय रहनेछ र अलिकति तपाईँ कलस्याउँदो कलस्याउँदो पाराको अलिकति कालो कालो खालको गहुँ गोरो खालको हुन सक्नुहुनेछ र विशेष गरेर तपाईँको हाइट अलिकति राम्रो खालको एकदम लिमिट सिर्लिक्क परेको शरीर हुनसक्छ। कसै कसैलाई त राम्रो मोटापा पनि दिन सक्छ शनिले, तर दुब्लो देखिए पनि तपाईँको लुकेको सुकेको ज्यानमा लुकेको तागत हुन्छ भने जस्तै तपाईँ एउटा देख्दा स्लिम खालको भए पनि अलिकति काँध झुकेको खालको भए पनि अत्यन्तै तपाईँ बलवान बलिष्ठ खालको व्यक्तित्वमा पर्नुहुनेछ। र यदि मोटो घाटो भए तापनि तपाईँलाई कतिपय मोटा मान्छेहरू कति आलसी ज्यान फुलेका हुन्छन् भने तपाईँ मोटापा हुँदा हुँदै पनि तपाईँभित्र अत्यन्तै तागतिलो खालको अलिकति स्मरण शक्तिको तपाईँमा अत्यन्तै तीव्रता रहनेछ। र साना साना कुराहरूमा तपाईँले ध्यान दिन सक्नुहुन्छ। पैनी आँखा भनेको छ अत्यन्तै तिखा तपाईँका नजर हुनेछन्। हरेक चिजमा तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ। एउटा गम्भीर राशि हो मकर राशि भनेको अत्यन्तै अनुसन्धानकर्ता, विश्लेषणकर्ता र अन्वेषणकर्ता, एउटा रिसर्च सेन्टर खोल्न सक्ने, कुनै न कुनै तपाईँले एउटा वैज्ञानिक टाइपको भएर कुनै न कुनै जीवन एउटा कुनै न कुनै नयाँ कुरा पत्ता लगाउने खालको एउटा जासुस, सेक्रेटरी अथवा कुनै न कुनै राजदूत, यस्तो सिआइडी खालको तपाईँले काम गर्न सक्नुहुन्छ। कसैको रहस्य तपाईँले आफू एकदम रहस्यमय बनाएर आफ्नो रहस्यहरूलाई नदिएर अरूको रहस्य, अरूको मन चोर्न तपाईँ अत्यन्तै सफल बन्न सक्ने एउटा विशेष व्यक्तित्व तपाईँमा रहनेछ। चुम्बकीय शक्ति तपाईँमा रहनेछ। कम बोल्ने तर धेरै जब पुर्याएर बोल्ने तपाईँ बोलेपछि अर्कालाई बोल्न नपर्ने यस्तो खालको एकदम तपाईँमा अद्भुत क्षमता रहन सक्छ। र विशेष गरेर तपाईँको लागि जीवनमा कुनै पनि फलाम सम्बन्धी, शनि सम्बन्धीहरूको तपाईँलाई कुनै पनि बिजनेस पार्टनर गर्न तपाईँ इन्जिनियर क्षेत्र राम्रो हुनेछ। सिभिल इन्जिनियर या काला वस्तुहरू, कालो पदार्थ, पेट्रोल, डिजेल गाडी वाहन को सोरुम, विशेष गरेर कुनै पनि मोटर पार्ट्सको दोकानहरू, मोटर रिपेयर सेन्टर, रिकन्डिसनका बाइकहरू, गाडी यस्तो यस्तो खालको पसल अथवा विशेष गरेर तपाईँले कुनै पनि ठेकेदार, दलालीपन, मेटेरियल सम्बन्धी घर बनाउने, ठेक्का लिने, निर्माण गर्ने यस्ता निर्माणाधीन कार्यहरूमा पनि तपाईँ कन्स्ट्रक्सन सम्बन्धीमा पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। र कुनै पनि तरल पदार्थहरू, तेल, पेट्रोलियम ग्यासहरू, यस्ता विस्फोटक पदार्थहरू, केमिकल क्षेत्रहरूमा र कुनै पनि लघु उद्योगहरू, कुनै फ्याक्ट्री लगाउने खालका चिजहरू, साबुन उद्योगदेखि लिएर तपाईँले कुनै पनि उद्योग धन्दाहरू, एउटा त्यस्तो उद्योगपति बन्ने खालको एउटा इन्डस्ट्रियल एरियामा तपाईँ बसेर त्यसरी आफ्नो एउटा मालिकाना भएर तपाईँले कुनै एउटा चिजको निर्माण गर्ने एउटा म्यानुफ्याक्चरिङ खालका कामहरू तपाईँलाई विशेष किसिमको सफलता तपाईँ यस्ता चिजहरूबाट तपाईँलाई मिल्ने गर्दछ। र गाई भैँसीको फार्म, सुँगुरको फार्म, कुखुरा पालन, यस्ता बाख्रा पालन, यस्ता केही न केही खालका चिजहरू तपाईँलाई पालन गर्नाले, पशुपालन गर्नाले पनि तपाईँलाई कृषि क्षेत्रमा पनि तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ। कुनै एग्रोभेट खालको चलाउन, कृषि तालिम दिने खालका यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको फाइदा यहाँ रहनेछ। र त्यस्तै गरेर होटल म्यानेजमेन्ट, होटल ढाबा, सरकारी रेस्टुरेन्ट, होटल, खाजा पसल, यस्ता चिजले पनि तपाईँलाई विशेष सफलता दिनेछ। दुध डेयरी पसल पनि दिन सक्छ। यस्ता किसिमको तपाईँले पढाइ गर्नुभयो अथवा यस्तै क्षेत्रमा तपाईँ जानुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। टेक्निकल क्षेत्रमा तपाईँलाई अत्यन्तै मेकानिकल, टेक्निकल, कारिगरी, मिस्त्री यस्ता कामहरूमा कुनै पनि निर्माणाधीन सम्बन्धी चिजहरूमा तपाईँलाई एकदम फाइदा हुने गर्दछ। र एकदम टाढादेखि नजिकदेखि हर प्रकारका क्षेत्रमा तपाईँ जान पुग्न सक्नुहुन्छ। तपाईँको जीवनमा धेरै किसिमका सङ्घर्षहरू पनि आइलाग्ने गर्दछन्। र धेरै बहुभाषी, बहुप्रतिभाशाली, विदेशी भाषा, साइन्स भाषा तपाईँले कुनै विदेशी भाषा पढाएर गाइडलाइन गरेर पनि तपाईँले खान सक्नुहुनेछ। यस्तो किसिमको तपाईँलाई विशेष जीवनमा सफलता मिल्नेछ। र तपाईँको लागि लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँको अङ्क भनेको शनिदेवको अङ्क 8 अङ्क रहेको छ। यो राशिको आधारमा भन्ने अङ्क हो, तर तपाईँको वास्तविक अङ्क भनेको तपाईँको लक्की नम्बर, तपाईँको मूलाङ्क भनेको किनकि तपाईँको जन्ममितिको आधारमा हुन्छ। तर यहाँ राशिको आधारले भन्नुपर्दाखेरि तपाईँको राशिका स्वामीको आधारमा भनेको छु, तर यो कुरालाई पनि तपाईँ लागू गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर जीवनमा तपाईँले जन्मेर 8 वर्ष 8 दिन, 8 वर्ष 8 महिना अथवा त्यस्तै गरेर 17 दिन 17 महिना 17 वर्ष र त्यस्तै गरेर 26 दिन 26 महिना 26 वर्ष, यस्तै तरिकाले तपाईँको माथि पनि अगाडि पनि बढाउँदै बढाउँदै जान सकिन्छ। त्यस्तै गरेर 35, यस्तै तरिकाले तपाईँको 44, यस्तै तरिकाले तपाईँको जहाँ 8 अङ्क तपाईँको मूलाङ्क पर्छ त्यस्तै तरिकाले गणना गर्दै गर्दै हामी 100सम्म पुग्न पनि सक्छौँ। र त्यस्तै किसिमले तपाईँले यदि स्वदेशमा हुनुहुन्छ, आफ्नो हाम्रो जहाँ गते लागु हुन्छ यस्ता देशमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष गरेर 8 गते, 17 गते र 26 गते तपाईँको लागि विशेष महत्त्वपूर्ण दिन रहन सक्छ। यदि कुण्डलीमा शनि बलवान छ भने विशेष किसिमका राम्रा फलहरू पाउनुहुनेछ। यदि शनि कमजोर छ भने नराम्रा घटनाहरू घट्न सक्छन् त्यो दिन। र त्यस्तै गरेर विदेशमा हुनुहुन्छ भने जहाँ तारिक लागु हुन्छ त्यहाँ हुनुहुन्छ भने अवश्य पनि 8, 17, 26 तारिकको दिन तपाईँलाई विशेष घटनाहरू घट्ने, विशेष किसिमको दिनहरू भन्ने यादगारपूर्वक दिन मानिने यस्तो खालको स्थिति तपाईँले बन्नेछ। र त्यस्तै गरेर तपाईँको लागि कलरको कुरा गर्नुपर्दाखेरि तपाईँलाई कालो कलर विशेष रूपमा फाप्दछ भने शनिदेवका मित्र भनेका शुक्र र बुध पनि भएको कारणले गर्दाखेरि सेतो, कालो, हरियो, गुलाबी, हल्का निलो, आकाशी रङ, सिल्भर कलर, यी सबै कलरहरू तपाईँलाई भेन्टा कलर, बैगनी कलर, सबै सुन्तला कलर, अरेन्ज कलर, यी सबै कुराहरू तपाईँलाई विशेष किसिमको फाइदा हुने गर्दछ। र त्यस्तै गरेर जीवनमा तपाईँले मात्र 3वटा राशिसँग सावधान हुनुहोला, अरू बाँकी तपाईँको लागि सबै राशि अत्यन्तै सुमधुर सम्बन्ध बनाउने खालका हुनेछन्। त 3 राशि कुन कुन हुनु भने मिथुन राशि, सिंह राशि र धनु राशि। आफ्नो राशिबाट गन्दै लाँदा, आफ्नो राशिलाई पनि गनेर गन्दै लाँदाखेरि तपाईँको छैटौँ, आठौँ र बाह्रौँ राशि भनेको तपाईँको लागि जीवनभर घातक सिद्ध हुनेछन्। र ती रहेका छन् मिथुन, सिंह र धनु राशि। विशेष गरेर तपाईँलाई मैले अलग राशि पनि बनाउने छु, तपाईँले कुन राशिसँग सम्बन्ध कस्तो रहन्छ भनेर मैले पछि अलग भिडियो पनि बनाउने छु। तर यति बेला भने अलिकति सर्टकटमा म जान गइरहेको छु, किनभने भिडियो लामो बन्न गइरहेको छ। 27-28 मिनट भइसकेको छ रेकर्ड गरेको। भिडियो लामो भयो नभनिदिनु, किन हजुरको लागि यत्रो तयार गरिरहेको छु मैले र घाँटी सुकाइरहेको छु। अवश्य पनि हजुरको एउटा लाइक एउटा सेयर त बन्छ नै। र त्यस्तै गरेर तपाईँले मिथुन राशिसँग सम्बन्ध गाँच्नुभयो भने तपाईँको लागि झगडा हुने, कोर्ट कचहरी केस यताउता दुनियाँभरका तपाईँलाई लफडाहरू पर्ने गर्दछ। र त्यस्तै गरेर अष्टम राशिहरूको सिंह राशिसँगको सम्बन्ध गाँच्नुभयो भने अवश्य पनि तपाईँलाई धोका, विश्वासघात, कुनै पनि दुर्घटनाहरू र तपाईँका भेदहरू खोलिदिने खालका अडचन, विघ्न, बाधाहरू धेरै किसिमका आइदिने खालको स्थिति हुनसक्छ। र त्यस्तै गरेर बाह्रौँ राशि पनि धनु राशि पर्ने गएको छ। धनु राशिसँगको पनि लेनदेनमा तपाईँलाई अत्यन्तै नोक्सान हुनसक्छ, आर्थिक तपाईँको कारोबारमा क्षति हुनसक्छ र विशेष गरेर आर्थिक क्षेत्रमा नै तपाईँले क्षति बेहोर्नुपर्ने हुन्छ। ऋण लाग्ने, ऋण लगाइदिने अथवा तपाईँको पैसा खाएर फरार भइदिने, विदेशतिर भाग्ने, तपाईँलाई पैसा एकदम फसिने, दिएको आशामा नउठ्ने, कुनै पनि प्रकारबाट तपाईँलाई खुट्टामा चोट समस्याहरू अत्यन्तै भागदौडी हुन सक्ने, आफ्ना मान्छेहरूसँग एकदम वैरभाव बनाइदिने यस्तो किसिमको तपाईँलाई धनुराशिबाट हुनसक्छ। र यो भनेको वास्तवमा तपाईँले नचिनेको मान्छेहरूसँग तपाईँले विवाह गर्नु पर्यो अथवा मित्री लाउनु पर्यो, कुनै न कुनै बिजनेस पार्टनर केही बन्नु पर्यो भने अवश्य पनि कुनै सहकार्य गर्नु पर्यो मिलेर भने यस्ता बेलामा भने अवश्य पनि नचिनेको मान्छेहरूसँग तपाईँ अब अत्यन्तै सावधान हुन सक्नुहुनेछ। तर यदि संयोगले कहिलेकाहीँ आफ्नै घरैभित्र नालनाता कुटुम्ब आफन्तभित्र एकदम आत्मीयताभित्र पनि यस्ता राशिहरू पर्न जाने गर्दछन्। यस्तो राशि पऱ्यो भन्दैमा फेरि उनीहरूलाई शत्रुको व्यवहार नगर्नुहोला, शत्रु व्यवहार नमान्नुहोला, किनकि यहाँ कर्तव्य परायणता कर्तव्य ठुलो हुनेछ। तर नचिनेको राशिलाई पनि अवश्य पनि पालन गर्न सक्नुहुनेछ र त्यस्तै गरेर तपाईँलाई राम्रा राशिहरू पनि यहाँ रहेका छन् भनिएको छ। शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशिहरूको तपाईँको मकर राशि, मीन राशि, मेष राशि, कर्क राशि, तुला राशि, वृश्चिक राशि। मेष, कर्क, तुला, वृश्चिक, मकर र मीन यति राशिसँगको सम्बन्ध तपाईँलाई अत्यन्त राम्रो मानिनेछ। यताकता कहिलेकाहीँ सामान्य मनमुटाव झैझगडा भए तापनि तपाईँ नआत्तिनुहोला, धैर्य धारण गरेर लामो समय बिताउनु भयो भने अवश्य पनि एकअर्कालाई चिन्नुभयो, सहयोग भावना लिनुभयो भने अवश्य पनि तपाईँको लागि अत्यन्तै हितकर, फाइदाजनक। कुनै दैवी विडम्बना यस्ता राशिमा पर्दैनन्, किनकि आफै अहङ्कारी आफै दुष्ट हुनुहुन्छ भने त कसैलाई पनि कहीँ आए पनि राम्रो हुँदैन। तर यदि तपाईँले आफूले प्रयास गरेर एकदम मिलनसार बनेर अगाडि बढ्न चाहनुहुन्छ भने, किनकि तुम भला त जग भला भनिएको छ। तपाईँ शुद्ध हुनुहुन्छ भने संसार शुद्ध हुन्छ, तपाईँको एक दृष्टिले संसार बदलिन सक्छ। त्यसैले यस्ता राशिहरूसँग यताकता सामान्य झैझगडा, सामान्य मनमुटाव भयो भन्दैमा नआत्तिनुहोला। तपाईँको लागि ज्योतिष शास्त्रले जुन जीवनभर लाइफ पार्टनर बन्नको लागि, विवाह गर्नको लागि पनि छाटेको राशि हुन्। जो राशि जीवनभर विवाह गर्नको लागि योग्य छ त्यो राशि सबै कुराको लागि योग्य मानिन्छ। अवश्य दर्शकवृन्द, आजको पैसामा यति नै। र विशेष गरेर मैले नयाँ सालका अरू पनि धेरै थुप्रै तपाईँलाई जानकारी लिएर आउनेछु, सङ्क्रान्तिको फलदेखि लिएर हरेक प्रकारका ल्याउनेछु। हुन त प्रयास त धेरै राख्ने गरेको थिएँ, तर समय अभावको कारणले गर्दा सबै कुराहरू सोचे जस्तो भने जस्तो हुँदो रहेनछ। म पनि एउटा बाहिर कतै मन्दिरमा छु, जागिर पेसामा छु। अवश्य पनि तपाईँ यता नवलपरासीको भूमै क्षेत्रमा हुनुहुन्छ, खैरेनी क्षेत्रमा हुनुहुन्छ अथवा बर्दघाट क्षेत्रमा हुनुहुन्छ, यता बासा यतापट्टि हुनुहुन्छ भने म सुनवल महानगरपालिका वार्ड नम्बर 11 केरवानी बाबा बर्दगोरिया धामको मन्दिरमा छु म। यहाँ तपाईँले विशेष किसिमको समय लिएर सल्लाह गरेर फोन सम्पर्कमा रहेर तपाईँहरू यहाँ आएर मलाई भेट्न सक्नुहुनेछ र चिनाटी पनि देखाउन सक्नुहुनेछ, आफ्नो हस्तरेखा देखाउन सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय कर्मकाण्डीय ग्रह शान्ति गर्नको लागि आफ्नो कुनै समस्या, बिमारी, रोगहरू केही समस्या छ भने अवश्य पनि ज्योतिषीय परामर्श अथवा समाधान चाहनुहुन्छ भने अवश्य पनि एउटा सेवाको अवसर पनि दिन सक्नुहुनेछ र एउटा ज्योतिषको पनि परीक्षा लिन सक्नुहुनेछ। अन्त जहाँ कहीँबाट तपाईँ यदि जीवनमा ज्योतिषीयबाट हार खानुभएको छ भने पनि एकचोटि विचार गर्न सक्नुहुनेछ, किनकि म तपाईँलाई केही न केही राहत अवश्य पनि पुर्याउने कोसिस गर्नेछु र आजसम्म ईश्वरको कृपाले मसँग सम्पर्क हुने जतिलाई सबैलाई खुसी र सन्तुष्टि नै भगवान्ले दिनुभएकै छ। र सामान्य शुल्कमा चिनाटी पनि देखाउन सक्नुहुन्छ र आफन्तहरू कसैको देखाइदिन सक्नुहुनेछ। र यो यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेरेर देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य भिडियो के लामो भएको छ, दुःख नमान्नुहोला, तपाईँको लागि तयार पारेको छु। र अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।